जय मसीह दर्शक नमस्ते यहाँहरू सबैलाई। म विनोद सेन ठकुरी। आज म एउटा विषय लिएर आएको चाहिँ छु। यो सामाजिक सञ्जाल युट्युब र फेसबुकमा केही जो परमेश्वरमा विश्वास नगर्ने अविश्वासी साथीहरूले दिनुभएको एउटा चुनौतीपूर्ण कुरा त्यो हो। उहाँहरूले भन्नुभएको चाहिँ छ, यदि तिमीहरूका परमेश्वरले चङ्गाई पार्नुहुन्छ भने, यदि तिमीहरूका परमेश्वरले सबै कुराहरू सम्भव चाहिँ छ भनेर भन्छौ भने, यदि तिमीहरूका परमेश्वरले रोग बिरामी र विभिन्न किसिमको महामारीहरू परमेश्वरले चङ्गाई गर्नुहुन्छ, परमेश्वरले रोक्नुहुन्छ भन्ने विश्वास गर्छौ भने, यदि तिमीहरूमा त्यस्तो किसिमको विश्वास चाहिँ छ भने ठिक छ, हामी तिमीहरूलाई बोलाउँछौँ र तिमीहरूलाई जसरी येशू ख्रीष्टलाई क्रुसमा झुन्डिनु भएको चाहिँ थियो त्यस्तै किसिमबाट तिमीहरूलाई पनि हामीले क्रुसमा झुन्डाएर राख्छौँ, हामीले जमिनमा गाडेर राख्छौँ र त्यतिखेर पनि तिमीहरूको येशू ख्रीष्टले बचाउनुहुन्छ भन्दै प्रार्थना गरेर तिमीहरूले चाहिँ बचाउन सक्यो भने, तिमीहरू आफै बाँच्न चाहिँ सक्यौ भने हामी ईसाईहरूको जिन्दगीभर गुलाम भएर बस्नेछौँ, हामी तिमीहरूका परमेश्वरको पछि लाग्नेछौँ भनेर यस्ता किसिमको चुनौतीको रूपमा कुराहरू उनीहरूले चिन्न खोजिरहेको हामीले देख्यौँ। म उहाँहरूलाई यो भिडियो बनाइरहेको चाहिँ छु। म उहाँहरूले यो कुराहरू भन्न गइरहेको चाहिँ छु कि जुन तपाईँहरूले आफ्नो जीवनमा परमेश्वरलाई विश्वास नगर्ने यस्तो किसिमका चिन्ह खोज्ने, यस्तो किसिमको कुराहरू तपाईँले प्रमाण हेर्न खोज्ने जुन कुराहरू प्रयत्नहरू तपाईँले गरिराख्नु भएको छ, म उहाँहरूलाई यो कुरा भन्न गइरहेको छु। तपाईँहरू जस्तो मान्छे यो संसारमा पहिला येशू ख्रीष्ट आउनुभन्दा अगाडि 2000 वर्ष अगाडि, 2020 साल अगाडिका मानिसहरू पनि यस्तै किसिमका क्वेसनहरू परमेश्वरलाई गर्दथे। त्यो टाइममा येशू ख्रीष्ट आउनु भइसकेको चाहिँ थिएन र उहाँले परमेश्वरले यस्ता किसिमका चमत्कारहरू, यस्ता किसिमका प्रमाणहरू उहाँले आफै नै परमेश्वर हो भन्ने कुरो उहाँले त्यस्तो बेलाका मान्छेहरूलाई उहाँले देखाइराख्नु भएको चाहिँ थियो। तर पनि त्यतिखेरका मान्छेहरूले, जो परमेश्वरलाई नचिनेका मान्छेहरूले विश्वास गर्दैनन्थे। फेरि पनि उनीहरूले यस्ता किसिमको चिन्हहरू चाहिँ खोजिराख्थे, परमेश्वरले देखाइरहनुहुन्थ्यो, खोजिराख्थे, परमेश्वरले देखाइरहनुहुन्थ्यो, तर पनि उनीहरूले परमेश्वरमा विश्वास गर्थेनन्। जब येशू ख्रीष्ट आउनुभयो त त्यसपछिका मान्छेले पनि यस्तै किसिमको प्रश्नहरू चाहिँ गरे। येशू ख्रीष्टले विभिन्न किसिमका चमत्कारहरू, विभिन्न किसिमका प्रमाणहरू उहाँ नै परमेश्वर भनेर सत्य देखाइरहनु हुँदा पनि ती कतिपय मान्छेहरूले जो परमेश्वरको विरुद्धका चाहिँ थिए, ती मान्छेहरूले यस्ता किसिमको प्रमाणहरू, प्रुफहरू हामीलाई देखाइदे भनेर बार बार भनिराख्थे। र अहिलेको अवस्थामा पनि यस्तै कुराहरू तपाईँहरूले भनिराख्नु भएको चाहिँ छ। हामीलाई चिन्ह चाहियो, हामीले चाहिँ यस्तो किसिमको हेर्न चाहिँ चाहन्छौँ, यो प्रमाण हेर्न चाहन्छौँ, यदि तिमीहरूको परमेश्वर भन्ने कुरो हामीलाई प्रुफ चाहिँ देखाऊ, हामी तिमीलाई मार्छौँ, हामी तिमीलाई गाड्छौँ, यदि तिमीहरू चाहिँ मरेनौ भने अनि हामी तिमीहरूको परमेश्वर आउँछौँ भनेर भनिरहेको हामीले देख्यौँ। म तपाईँहरूलाई के भन्न चाहेँ भने परमेश्वरले के भन्नुभएको छ भने येशू ख्रीष्टले
बाइबलमा स्पष्ट भन्नुभएको छ, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ। मत्ती 16:4।
यो व्यभिचारी र दुष्ट पुस्ताले चिन्ह खोज्छ, बाइबलले स्पष्ट भनेको हामीले चाहिँ देख्छौँ। अब त्यसो भए के चिन्ह हामीले नखोज्ने अनि बिना प्रमाण हामीले कसरी विश्वास गर्ने त तिमीहरूका परमेश्वरलाई भनेर तपाईँले यस्ता किसिमको क्वेसन फेरि गर्न सक्नुहुन्छ। परमेश्वरले त्यो टाइममा भनिसक्नु भएको चाहिँ छ, पहिला पनि येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि भनिसक्नु भएको चाहिँ छ, येशू ख्रीष्ट आइसकेपछि भनिसक्नु भएको चाहिँ छ। उहाँले विभिन्न किसिमका प्रमाणहरू, प्रुफहरू, आफै नै परमेश्वर भएको प्रमाणहरू, प्रुफहरू त्यो बेलाका मान्छेहरूलाई दिइराख्नुहुन्थ्यो। तर पनि परमेश्वरमा विश्वास नगर्नेहरूले, खिल्ली उडाउनेहरूले, गिल्ला गर्नेहरूले, उहाँको विरुद्धका कुरा गर्नेहरूले बार बार भन्थे, हामीलाई चिन्ह देखाऊ, प्रमाणहरू चाहिँ देखाऊ भनेर उहाँलाई दुःख दिइराख्थे। तर पनि परमेश्वरले विभिन्न किसिमको चिन्हहरू चाहिँ देखाइरहनु भएको चाहिँ थियो। उहाँले आँधी हुरीहरू रोक्नुहुन्थ्यो, उहाँले मरेको लाजर जस्तोलाई उहाँले बेउताउनु भएको चाहिँ थियो, उहाँले विभिन्न किसिमको भूत लागेकोलाई, बिमारीहरू लागेकोलाई चङ्गाई पार्नु भएको चाहिँ थियो। उहाँले रगत बगेको स्त्रीहरूलाई उहाँले चङ्गाई पार्नु भएको थियो। यी कुराहरू देख्थे, देखेर जो जति देखेले विश्वास गर्थे उनीहरू परमेश्वर आउँथे। जो जतिले पनि देखेर पनि उनीहरूले चाहिँ विश्वास गर्थेनन्, उनीहरूले यस्ता किसिमका क्वेसनहरू, यस्ता किसिमका विरोधी कुराहरू उनीहरूले गरिराख्थे। र आज यही कुराहरू तपाईँले सोध्दै हुन्छ। तपाईँहरूलाई म अर्को कुरा यो भन्न चाहेँ, परमेश्वरले तपाईँहरू मात्रै एकजनालाई मात्र, यदि तपाईँ अविश्वासी हुनुहुन्छ, यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भने तपाईँले परमेश्वरले तपाईँ एकजनालाई मात्रै प्रमाण, आफै परमेश्वर प्रमाण हो भनेर तपाईँलाई उहाँले पहिलो कुरो देखाए तापनि तपाईँले विश्वास गर्नुहुन्न। र यदि तपाईँले विश्वास गर्ने भने उहाँले त्यस्ता किसिमको चमत्कार चिन्हहरू तपाईँलाई देखाए तापनि तपाईँले विश्वास गर्नुहुन्न। ठिक छ, तपाईँले एउटा चिन्ह त्यो बेलामा त्यतिखेर प्रमाण, त्यतिखेर तपाईँले त्यो विश्वास गर्नुहोला, तर तपाईँले त्यो विश्वासलाई एकछिनपछि के गर्नुहुन्छ, तपाईँले भुल्नुहुन्छ र फेरि तपाईँले अर्को चिन्ह तपाईँले खोज्नुहुन्छ, अर्को चिन्ह माग्नुहुन्छ। म यस्तो गरिबमा छु, ल मलाई धनी बनाइदेऊ, म फेरि परमेश्वरमा विश्वास गर्छु भनेर फेरि तपाईँले त्यो चिन्ह खोज्नुहुन्छ। यदि त्यो चिन्ह पनि पुरा भयो भने अनि तपाईँले फेरि के खोज्नुहुन्छ, अर्को चिन्ह खोज्नुहुन्छ। तपाईँलाई म एउटा कुरा के भन्न चाहने, जब म सुरुमा परमेश्वरमा विश्वास गरिरहेको चाहिँ थिएँ, एकजना अविश्वासी मेरो साथी आउनुभयो, उहाँले एकदमै विरोध गर्नुभयो। अनि उहाँले भन्नुभयो, ल ठिक छ, म पनि विश्वास गर्छु, मलाई यहाँबाट 2 किलोमिटरसँग नहिँडिकन सर्र उडाएर लैदिने भनेर तेरो परमेश्वरलाई भन्, म त्यो ठाउँमा म यहाँबाट 2 किलोमिटरको ठ्याक्क म त्यो ठाउँमा खुट्टाले नचलिकन म त्यहाँ पुगेँ भने म तिमीहरूको परमेश्वरमा विश्वास गर्छु, म तेरो तैँले विश्वास गरेको परमेश्वरमा विश्वास गर्छु भनेर उहाँले भन्नुभयो। आज यस्तै कुराहरू चाहिँ गरिरहेका हुन्छन्। एउटा कुराहरू तपाईँलाई परमेश्वरले पूर्ति गर्दै हुनुहुन्छ, अर्को कुरा खोज्छौँ। त्यही भएर परमेश्वरले भन्नुभएको चाहिँ छ, यो व्यभिचारी र दुष्ट पुस्ताले चिन्ह खोज्छ। मित्र, तपाईँलाई के नै चिन्ह चाहियो र? तपाईँले अहिले हामीले देखेको, अहिले हामीले तपाईँले सास फेरिरहेको अक्सिजन पनि हामीले परमेश्वरबाट आइरहेको चाहिँ छ। परमेश्वरबाट हामीले सास फेर्न सकेका छौँ। तपाईँले पैसा तिरेर अहिले किन्नु परेको छ, यही हो तपाईँको लागि चाहिँ प्रमाण। अर्को कुरा भन्नुभन्दा अहिले विभिन्न किसिमको अहिले जुन विश्व नै हल्ला हुने स्तब्ध त्यो रूढी फैलिरहेको छ, हामी लकडाउनको घरमा बसिरहेका चाहिँ छौँ। यही नै परमेश्वरको चिन्ह हो, यही नै तपाईँले देखिरहनुहुन्छ। खै त मान्छे विभिन्न किसिमका डक्टरहरू, प्रोफेसरहरू यसको रोकथामको लागि, यसको मेडिसिनको लागि, यसको भ्याक्सिनको लागि लागि परिरहेका छन्। आज कति महिना भइसक्यो, किन आज मान्छे 80,000 भन्दा बढी मृत्यु भइसकेको चाहिँ छ। यही नै पर्यो। मित्र, म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँ एउटा अविश्वासी हुनुहुन्छ, तपाईँ एकजनालाई मात्रै उहाँले तपाईँको व्यक्तिगत सुख सुविधा भौतिकको लागि उहाँले चिन्ह चमत्कार देखाउनुहुन्न, उहाँले आम सारा संसारको लागि चिन्ह देखाउनुहुन्छ। यही नै हो प्रमाण, यही नै हो प्रुफ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। किन यदि तपाईँले साँच्चै नै परमेश्वरको कुराहरू, गहिरो रहस्यको कुराहरू
बुझ्नको लागि तपाईँ आत्मिकी हुनुपर्छ, जहाँ बाइबलले फेरि एक फेर यसरी भन्छ, जो मानिस आत्मिकी छैन त्यसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको लागि मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। 1 कोरिन्थी 2:14।
आत्मिक रूपमा तपाईँ जन्म लिनुपर्छ, तपाईँको शारीरिक रूपमा चाहिँ होइन। किनभने परमेश्वरको वचनले भन्छ, आत्मिक कुराको जन्मेकोले मात्र आत्मिक कुराहरू बोल्छ। यो अदृश्य कुराहरू, किन परमेश्वर अदृश्य हुनुहुन्छ, तर उहाँ हाम्रो आत्मामा जहिले पनि हुनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई यही कुरा म भन्न चाहँदै म बिदा हुन्छु। हस्त, जय मसीह, नमस्ते।